नमस्ते, मेरो नाम अल्फोन्स राई, म वेस्ट बेङ्गलको माउन्टेन बाइक कोच साथैमा राइड इन्भेन्चर्सको प्रोपराइटर हो। आज विशेष गरी म यहाँ आएको कारण चाहिँ किन भन्दाखेरि यो आउँदो 28 तारिकदेखि 31 तारिकसम्म चण्डीगढको पञ्चकुलामा 21st mountain bike national championship हुँदैछ। त्यसको निम्ति हाम्रो हिजो अस्ति वेस्ट बेङ्गलको ट्रायल्स भएको थियो 8 तारिकको दिन। त्यसमा 6 जना नानीहरू सेलेक्ट भएको थियो। त्यो 6 जनामा 2 जना चाहिँ उनीहरूको पर्सनल कारणले गर्दा, विशेष गरी एकजना नानीको चाहिँ हाम्रो चिराज भन्ने नानीको चाहिँ लडेर त्यति बेला हातमा उसको फ्र्याक्चर भएको थियो सानो, त्यसले गर्दा ऊ जानु पाउँदैन। साथैमा कालिम्पोङको एउटा के पऱ्यो नाम, अनमोल भन्ने नानी थियो, अन्त ऊ पनि उसको अलिकति फाइनेन्सियल प्रब्लम गर्दा जानु पाउँदैन। अनि विशेष गरी आज चाहिँ हामीसँग यहाँ 4 जना नानीहरू छ। एक नम्बरमा चाहिँ हाम्रो रोहन चाहिँ हिजो अस्ति हाम्रो आइजवालमा भएको तालाङ रुवाम पनि खेलेर आएको नानी हो। अनि साथैमा हामीसँग एकजना सानो नानी छ यो वर्ष वेदान्त भन्ने, ऊ युथ क्याटेगोरीमा खेल्नु जाँदैछ। साथैमा यतापट्टि हाम्रो हेमन्त चाहिँ विशेष गरी सिलगढी खप्रेलको नानी हो, तर ऊ प्रिभियसली 2 वर्षदेखि यहाँ एनपी कलेज पढेर मेरो अन्डरमा ट्रेनिङ गर्दैछ। ऊ चाहिँ एलिट अन्डर 23 क्याटेगोरीमा क्रस कन्ट्री रेस खेल्नु जाँदैछ। साथैमा हाम्रो निरज चाहिँ डाउनहिलको लागि जाँदैछ।
अरू त्यो गेममा कस्तो खालके क्राइटेरियाहरू,
क्राइटेरिया यसमा त क्राइटेरिया त कुनै पनि हुँदैन। यसमा तपाईँहरूको रेसको अगाडि कि चाहिँ स्टेट च्याम्पियनसिप हुन्छ कि चाहिँ ट्रायल्स हुन्छ, त्यसमा जसले राम्रो गर्छ उनीहरू सेलेक्ट भएर चाहिँ उनीहरू रेस खेल्नु जानु पाइहाल्छ।
क्याटेगोरिज कतिवटा?
यसमा त तपाईँको 4वटा क्याटेगोरी हुन्छ। विशेष गरी तपाईँको युथ क्याटेगोरी भयो, सब जुनियर, 5वटा क्याटेगोरी, सब जुनियर, त्यहाँदेखि तपाईँको अन्डर 23, त्यहाँदेखि तपाईँको एलिट, त्यहाँदेखि जुनियर क्याटेगोरी हुन्छ। अनि त्यसमा दुईवटा मेल फिमेल दुईवटा हुन्छ।
यो तपाईँहरूको इन्स्टिट्युटबाट चाहिँ पहिला पनि खेलेको
हाम्रोबाट त धेरैजना धेरै खेप गइसक्यो खेल्नु, अनि प्रायः गरी गएर नेसनल च्याम्पियनहरू जति पनि छ हाम्रो दार्जिलिङबाटै जाने नानीहरू छ। योपालि जानु नपाउने नानी चाहिँ हाम्रो सतीदीप सुनम हो, जो चाहिँ प्रिभियसहरूको सब जुनियरको च्याम्पियन हो, इन्डियाको नम्बर 1 हो। त्यो सँगसँगै हाम्रो प्रिभियसली धेरै क्याटेगोरिजमा जित्ने सुधांशु भन्ने नानी थियो, ऊ पनि उसको पढाइले गर्दा जानु पाउँदैन योपालि।
नानीहरूलाई कोचिङ मतलब यसको लागि तपाईँले नै मतलब पर्फेक्ट गरेर ट्रेनिङ दिनुहुन्छ?
कोचिङहरू त हामीले नै सबै गराउँछौँ उनीहरूलाई।
उता जब जान्छ है उहाँहरूले आफ्नो साइकलिङ आफै लिएर जानुपर्ने हो कि उताबाट प्रोभाइड हुन्छ कि के कसो?
हजुर, होइन, यसमा चाहिँ अब फुटबल खेल्ने मान्छेले आफ्नै फुटबल बुट खेलेर लगेको जस्तै साइकलमा पनि आफ्नो इक्विपमेन्ट आफै लगेर जानुपर्छ। अनि साथैमा यो सेलेक्ट भइसकेपछि त्यहाँ जाने खर्च जे जसो छ, प्रायः गरी कतिवटा जग्गामा चाहिँ उनीहरूको स्टेटले अथवा लोकल एडमिनिस्ट्रेसनले प्रोभाइड गर्छ, तर अब दार्जिलिङमा त्यो छैन, अनि उसले आफ्नै खर्च, उनीहरू आफ्नै खर्चले जाँदैछ।
अब त्यहाँ जितिहाल्यो भने चाहिँ के छ?
त्यहाँनिर जित्यो भने चाहिँ उनीहरूको प्रस्पेक्ट के हुन्छ भन्दाखेरि चाहिँ विशेष गरी उनीहरूले इन्डियालाई रिप्रेजेन्ट गर्नु पाउँछ। इन्डियालाई रिप्रेजेन्ट गर्ने हाम्रो अहिलेसम्म दार्जिलिङमा 3 जना नानी हो। नम्बर 1मा हाम्रो सुधांशु, जसले चाहिँ इन्डियालाई टर्कीमा र एसियन च्याम्पियनसिपमा रिप्रेजेन्ट गरेको थियो। साथैमा हाम्रो एकजना प्रज्ञा भन्ने नानी थियो, उसले पनि इन्डियालाई के अरे वुमेन्स क्याटेगोरीमा एसियन च्याम्पियनसिपमा रिप्रेजेन्ट गरेको थियो। साथैमा हाम्रो रियान्त भन्ने एकजना नानी थियो, उसले चाहिँ तपाईँको टर्कीमा इन्डियालाई रिप्रेजेन्ट गरेको थियो। अनि साथैमा हाम्रो रोहनले हिजो अस्ति भएको आइजवालमा भएको तालाङ रुवालमा इन्डियालाई रिप्रेजेन्ट गरेको थियो।
यो जुन गेममा तपाईँले भन्नुहुँदैछ कति किलोमिटर कुद्नुहुन्छ नानीहरू?
यसमा चाहिँ तपाईँको एज क्याटेगोरी हेरेर हुन्छ। यसमा चाहिँ विशेष गरी हाम्रो जस्तो कि नानी छ वेदान्त भन्ने, ऊ तपाईँको युथ क्याटेगोरीमा आयो, उनीहरूको चाहिँ 15 किलोमिटर्स हुन्छ, तर उनीहरूको दुईवटा रेस हुन्छ, डे 1 डे 2। डे 1मा चाहिँ आइटिटी भन्छ, इन्डिभिजुअल टाइम ट्रायल भन्छ, त्यसमा चाहिँ एक एकजना राइडरलाई 30 सेकेन्डको ग्यापमा छोड्छ। अनि त्यसमा जसको चाहिँ फास्टेस्ट टाइम छ उनीहरूले जित्छ। अनि अर्को चाहिँ उनीहरूको मास स्टार्ट हुन्छ, मास स्टार्टमा चाहिँ सँगै छोडिदिन्छ, अनि उनीहरूको 15 किलोमिटर्सको खालि हुन्छ। अनि यसमा हाम्रो हेमन्तको चाहिँ अन्डर 23 क्याटेगोरीमा हुन्छ। अन्डर 23को चाहिँ एउटै रेस मात्रै हुन्छ, XCO भन्छ, त्यसमा चाहिँ मास स्टार्ट 35 जना 40 जना जतिवटा स्टेटबाट आएको राइडरहरू छ उनीहरूलाई सँगै छोडिदिन्छ, उनीहरूको चाहिँ 30 किलोमिटर्सको हुन्छ। अनि डाउनहिलको अनि जो छ निरज र हाम्रो रोहन जो छ उनीहरूको चाहिँ 2 किलोमिटरको खालि हुन्छ, तर उनीहरूको चाहिँ एकदमै स्टिप डाउनहिल टेक्निकल सेक्सनहरू हुन्छ, त्यसमा चाहिँ उनीहरू नलडिकन सबभन्दा अगाडि पुग्नु पर्यो, डाउनहिल त्यही नै हो।
रोडहरू पनि त्यस्तै भने नै हुन्छ, मतलब चिप्लो।
माउन्टेन बाइकिङमा तपाईँको टारम्याक भन्छ नि, जुन चाहिँ अलकतराको बाटो हुँदैन क्या, यसमा चाहिँ कच्चा बाटो हुन्छ, तपाईँको सानो सिङ्गल ट्र्याकहरू हुन्छ, पोनी रोड हुन्छ, ढुङ्गाहरू हुन्छ, जम्पहरू हुन्छ, त्यस्तो हुन्छ क्या।
रोड त्यहाँनिर कहिले भन्नु तपाईँले?
यो 28 तारिकदेखि 31 तारिकसम्म।
हाम्रो यहाँबाट चाहिँ 6जना नानीहरू जाँदैछ।
6 जना सेलेक्ट भएको थियो, 6 जनामा 2 जना जानु पाएन, 4 जना चाहिँ उनीहरू भोलि यहाँबाट हिँड्दैछ।